बडा दशैं जस्तै बझाङमा चैत्रको महिनामा लाग्ने मेला जात्राले गाउँघर निकै रमाइलो देखिन थालेको छ। भारतका विभिन्न सहरमा कमाई गरेर ड्युटीमा बसेकाहरू घर फर्किने चाप बढ्दो छ। 26 पाथिभेरा गाउँपालिकामा लाग्ने ऐतिहासिक पर्वको रूपमा लिने काङ्ग्रेसी, चैतली र चैते अष्टमीले आफन्तसँग भेटघाटले गाउँमा आपसी सम्बन्ध बाँड्छ। मेलामा गाउँ फर्किएका धेरै संख्यामा मस्टाका देवीको भाकल, करजोड र मेलाको रौनकता बढाउन देश विदेशबाट एक साता अगाडि नै तयारीमा घर फर्किने गर्दछन्।
काँक्रे औँसी मस्टा देवताको नाममा लाग्ने काँक्रे औँसी मेला सम्पन्न गरेका छौँ र अबको केही दिनभित्रै अथवा यो 29 गते चैत्रको 29 गते चैतली मेला, ठुलो बृहत चैतली मेला लागू हुनेछ। त्यही बिचमा आज अष्टमी, आज अष्टमीमा पनि हाम्रो मस्टा मन्दिरमा थुप्रै भक्तजनहरूले पाठा काट्ने चलन रहेको हुन्छ र यो काँक्रे औँसी, चैतली र यसैको बिचमा रहेको जुन अष्टमी छ, यो अष्टमीलाई मनाउनका लागि हाम्रो 26 पाथिभरा गाउँपालिकाका जति पनि मस्टो देवता पुज्ने श्रद्धालुहरू हुन्, थुप्रो मात्रामा, धेरै मात्रामा गाउँघर भित्रिएका छन् र धेरै मान्छेहरूले यो मेला भर्नका लागि र यो मस्टो देवता पुज्नका लागि वर्षेनी सयौँको सङ्ख्यामा परदेशिएका, भारतमा बसेका अथवा नेपालकै पनि विभिन्न क्षेत्रमा धनगढी, काठमाडौँ, नेपालगञ्ज अथवा विभिन्न ठाउँमा बसेका मान्छेहरू यो देवता पुज्नका लागि र यो चैते अष्टमी पनि जुन आज मनाइँदैछ र अस्ति मात्रै सम्पन्न भएको काँक्रे औँसी र 29 गते हुने चैतली मेलाका लागि थुप्रो मान्छे आएका छन् र करिब करिब वर्षौँसम्म नआउन पाएका मान्छेहरू पनि यो मेलाका लागि भनेर आउने गर्छन्।
चैत्र महिनाको 16 गते काङ्ग्रेसी, त्यसको 13औं दिनपछि चैतली मेला र आज मनाइने चैते अष्टमीले परिवारको जीवनमा निकै खुसी बाँड्छ। यहाँका कतिपय ठाउँहरूमा ढुङ्गा माटोका घरमा रातो माटो कमेरो पोत्ने चिटिक्क सुन्दर देखिने मनमोहक घरमा परिवारको खुसी बाँडिन्छ। मेला जात्रामा करजोड गरेर मनको इच्छा आकांक्षा पूरा हुने र देवताको भाकल गरेर नयाँ वर्ष खाएर परदेशिने गर्दछन्। काङ्ग्रेसी मेलामा लिगो ल्याउने, चैतली जात्रा मन्दिरमा पूजापाठ गर्ने र चैते अष्टमीमा बोका बलि गर्ने यहाँको प्रचलन रहेको छ। सुभाष सिंह कठायत, चैते अष्टमी, बान्नीका चैतली, बझाङ।